एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई welcome to the family. अब हामी एकैछिन एक्सपेरिमेन्ट गरौँ हेर, थोरै टाइम एक्सपेरिमेन्ट गरौँ। आज हामी यो भिडियोमा एउटा म्याथमेटिक्सको एकदम रोमान्टिक र रमाइलो टपिक कोनिक सेक्सन पढ्नको लागि आज मुलाको ऱ्याडिस राफनस सेटिभस फ्यामिली क्रुसिफेरी अर्थात् मुलाको हत्याकाण्ड गर्न लाग्दैछौँ है। म यहाँ मुला काटेर कोनिक सेक्सनको एकदम जेरो लेभलवाला कन्सेप्ट, बेसिक लेभल बिगिनर्सको लागि बुझाउन गइरहेको छु। थोरै आफ्नो कान टकटक्याओ, एन्टेना घुमाएर यहाँ अब एकैछिन लेजर सार्प फोकस दिइहालौँ है। ल अब यो हाम्रो छुरी छ अरे यहाँ, यो plane, this is regarded as plane. आजको एक्सपेरिमेन्टमा धेरै कुरा हामीले मान्नुपर्ने हुन्छ। यसलाई हामी अहिले प्लेन मान्दैछौँ। प्लेन मतलब प्लेन हो, यो प्लेन हो। अब यसलाई हामी कोन मान्छौँ अरे। अब हुन त कोन छैन लगभग लगभग, तर अलिकति कन्सिडर गरौँ, लगभग यो कोन छ। त्यसै गरी नै यसको साथी यहाँ छ हेर है। र यसलाई पनि हामीले एकचोटि कोनै मान्नुपर्ने हुन्छ र कोन त छैन देख्दा त हो। यसलाई माथिको भर्टेक्स मानौँला र यो एकचोटि कोन मानिदिउँ है। म अनुरोध गर्न चाहन्छु सबैले यसलाई एकचोटि आज हामी कोन मान्ने है। अब सुरु गर्नुभन्दा अगाडि फर्स्टमा त कोनिक सेक्सन भन्या के हो, अब त्यो बुझ्नको लागि थोरै यहाँ एकैछिन ढुक, म सानोबाट सामान निकाल्दैछु अरे, ध्यान दिएर हेर्दै, यो पनि एकदम घरेलु छ। म क्षमा प्रार्थी छु, अलिकति यहाँ टाङ्ना टुरु देखिरहेछ है। सुरुमा यो सोच्ने जान्यौ त ल, यो जुन तिमी स्टिलको रड जस्तो सानो देख्दैछौ, स्टिलको रड अथवा आइरन रड हो, यसलाई भन्छौँ हामी यहाँ एक्सिस। के भन्छौँ त? दोहोऱ्याउ दोहोऱ्याउ दोहोऱ्याउ, यसलाई भन्छौँ हामी यहाँ एक्सिस, ठिक छ। र यो अर्को लाइन छ र यहाँ पिङ्क कलरको प्लास्टिकको यो अर्को लाइन हो। मतलब यहाँ दुईटा लाइन तिमी देख्दैछौ। के देख्दैछौ त ल? दुईटा लाइन। म यसरी समात्छु है त ल, दुईटा लाइन देखिरहेछ, यसलाई के भन्छ? एक्सिस। एक्सिस मतलब के भनिदेऊ त ल? यो के छ भन्दा यहाँ अब भर्टिकल्ली फिक्स छ। म समातेको छु नि त यहाँ हो, भर्टिकल्ली फिक्स्ड मतलब अब यो यहाँ हल्लिने काम गर्दैन, चल्ने चलमनाउने काम यहाँ गर्दैन। अब यो थोरै हाम्रो जुन अहिलेको लाइन थियो, यो मैले अलिकति यस्तो टेढो पारेँ हेर। अब दुईटा एक आपसमा काटिएन त, टक्क काटिएन हेर, यो पोइन्टमा के भएको छ? इन्टरसेक्सन भएको छ। यसलाई मान्छौँ हामी यसलाई भर्टेक्स। के भन्छौँ भन? दोहोऱ्याओ, vertex. It is also known as point of intersection, बुझिन्छ। अब यो जुन पिङ्कवाला छ यसलाई पनि स्ट्रेट लाइन मान्नु पर्यो र यसलाई पनि हामी के मान्छौँ भन? स्ट्रेट लाइनै मान्छौँ। अब यो जुन स्ट्रेट लाइन इन्क्लाइन्डवाला छ, यो मैले यसरी रोटेट गरेँ, के गरेँ भने रोटेट गरेँ भने इमेजिन गर्ने, अब थोरै कल्पना इमेजिनेसन पावर लगाऊ त ल। यो घुम्दै गएको छ भने सोच त ल, तिमीले के मनमा इमेजिन गर्न सक्छौ? अब कोन बनेन र सोच न, यसरी घुम्दै, जसरी घुमाए पनि हुन्छ, यसरी घुम्दैछ भने के बन्यो भन त ल? यो भर्टेक्सभन्दा माथि कोन बनेन? हल्का सोच त, इमेजिन गर, हावाको कोन देखिरहेको त छैन। हेर त ल, यो मैले घुमाएँ भने वान फुल रोटेसनमा के भन्छ होला भन? कोन बन्दैन र? यसरी घुमाए हुन्छ अरे, पुरै पुरै यसरी पुरै घुमाइदियो भने ल हेर त ल, ल हेर माथि हेर, कोन बनेन, लगभग कोनिकल सेप बन्यो। र तल पनि त्यो हो, तल मात्रै हेर, तल मात्रै हेर, यो कोन बनेन ल हेर चट्ट, यो कोन बनेन, सट्ट यसरी कोन बन्दैछ। थ्री डाइमेन्सन इमेजिनेसन गर, बुझ्यौ? माथि हेर्देऊ ल हेरी कोन बन्यो, अब तल हेर्देऊ त ल, तल हेर्देऊ ल हेर यसरी कोन बन्यो, बुझिन्छ? तल मात्रै हेर, देख्यौ नि डबल कोन बनेन। यसलाई हामी के भन्छौँ? जेनेरेटर भन्छौँ। र जुन लाइन इन्क्लाइन छ, जुन रोटेट गर्दैछ, यो घुम्नको कारणले के भन्छ भन्देऊ त ल, माथि एउटा कोन तल अर्को कोन, यसलाई त्यसपछि हामी के भन्छौँ अब? जेनेरेटर। यसले गरेर जेनेरेट भएको हो। र यसलाई हामी के भन्छौँ त? एक्सिस भन्छौँ, भर्टिकल एक्सिस। हेर है चट्ट, जेनेरेटरले जब फिक्स पोइन्टमा काटिएर एक्सिसको वरिपरि घुम्छ भने के हुने भयो? तल एउटा कोन, माथि अर्को कोन। अब यो जुन तलको कोन छ यो यस्तो भएर त हेर त यो कोन बनेन यहाँ, मनमा नै इमेजिन गर त ल, यसरी घुमिएछ भने यो कोन बन्ने भयो तल, मतलब तलको कोन हाम्रो के छ भने तल हेरै मजाले इन्भर्टेड कोन छ हो, तलको कोन तल फर्किया कोन भएन त, बेस तल भएको हेरै हो, यी तलको कोन बुझिन्छ है, तलको कोन। अब माथिको कोन कस्तो हुन्छ? उता फर्किया कोन हुन्छ हेरै, माथि पनि त कोन बनिएको छ राइट, माथि अर्को कोन बनिएको छ हो। यसलाई हामी अब त्यसमा के भन्छौँ तल ध्यान दिएर हेर्दै यो यसलाई भन्छौँ डबल सर्कुलर कोन अथवा right double circular cone. Double मतलब किन दुईटा छ, राइट किन भन्दै त यो ठ्याक्कै कङ्ग्रुएन्ट छैन त, ध्यान दिनु सिमेट्रिकल छैन। जति अब यता हेर न, जति लेफ्ट साइडमा छ त्यति राइट साइडमा बन्छ यो। हेर यो कोनलाई तिमीले काट्यौ भने ठ्याक्कै के हुन्छ? लेफ्ट राइट बराबर।
यस्तोलाई भन्छौँ हामी सिमेट्रिकल कोन अथवा डबल राइट सर्कुलर कोन। हेर है, तल पनि कोन माथि पनि कोन, सिमेट्रिकल कोन अथवा डबल राइट सर्कुलर कोन। बेला बेलामा मेरो हात बाङ्गिरहेको छ यहाँ हैन, मोसनको कारणले। यो बुझौँ कि यो जुन एक्सिस छ सुरुदेखि यो 100% भर्टिकली स्ट्रेट चाहिन्छ, बुझ्यौ? लगभग कुराकानी यस्तो छ, बुझ्यौ नि? यहाँसम्म यहाँबाट के बुझ्नु पर्यो भने त ल, यो फिक्सलाई हामी के भन्छौँ? एक्सिस भन्छौँ, which is vertical. र यो जुन जेनेरेटर छ यो के हुन्छ? इन्टरसेक्सन एट सम एङ्गल भइहाल्यो यसको। र यो घुमेपछि के भन्छ त ल, तल पनि कोन माथि पनि कोन, अपोजिट डिरेक्सनमा फर्किएको दुईटा कोन बन्यो र यसलाई हामी के भन्छौँ त ल, डबल राइट सर्कुलर कोन। अलिकति बुझिएन भने एकचोटि यहाँ आएर त ल, यस्तो भएन त ल, यसरी ल सोच त, यो बराबर भएको छैन, म क्षमा प्रार्थी छु, अलिकति मिलाएर हेर्दै त ल, यस्तो भएन। घुम्दाखेरि यो भर्टेक्स जुन छ यो बिचमा आएर, जहाँ मैले क्याच गरिरहेको छु बिचमा हो, माथिवाला माथि फर्किया कोन, तलवाला तल फर्किया कोन देखिरहेको छौ। यसलाई भन्छौँ हामी डबल राइट सर्कुलर कोन। यो कति बेला बन्छ भनिदेऊ त ल, जब एक्सिसको वरिपरि के हुन्छ? जेनेरेटर रोटेट गर्छ फिक्स पोइन्टमा काटिएर, बुझिन्छ? सिमेट्रिकल हो, उस्तै हुन्छ ठ्याक्कै यो। अनि मेरो यहाँ तलमाथि साइज देखिरहेको छ यसको है। यहाँसम्म राम्ररी बुझिन्छ? यहाँसम्म कहाँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ, ठिक छ? अब यो सब पढेर चाहिँ के फाइदा भने ध्यान दिएर सुन्ने, जब अब यो जुन प्लेनले यो जुन कोन छ यसलाई काट्यो डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलमा भने अथवा डिफ्रेन्ट डिफ्रेन्ट फेसन्समा काट्छ भने, fashion FASHION, different different फेसनमा काट्छ भने डिफ्रेन्ट डिफ्रेन्ट सेप बन्छ। यसलाई भन्छौँ हामी कोनिकको सेक्सन। कोनिक भनेको यो कोनबाट बन्यो कोनिक, डबल राइट सर्कुलर कोन देखिहाल्यौँ। र यसलाई मैले जब प्लेनले काट्छु अनि त सेक्सन निस्किहाल्छ, यसलाई भन्छौँ हामी कोनिक सेक्सन। र चारवटा छ normally, circle, ellipse, parabola, hyperbola. के भन्छ त ल? सर्कल, इलिप्स, प्याराबोला, हाइपरबोला, मजाले यिनीहरू फाल्का छन्। अब हामी यो हेर्छौँ कि कसरी काट्दा के बन्छ। ध्यान दिऊ, के रे कसरी काट्दाखेरि यसलाई के बन्दैछ त, ठिक छ? फर्स्टमा यो अलिकति क्याच गर्न सजिलो हुन्छ भनेर हो। ल हेर, यो भर्टेक्स छ, यो पनि कोनै हो। सपोज गर यसलाई जुम गरेर मैले यो बनाएँ, कोन नै छ है, यो कोनै हो। यसलाई मैले जुम गरेर यस्तो बनाएँ, यो मतलब तलवाला कोन। अघि हाम्रो डबल बनाएको थियो र यसरी डबल बनाएको थियो त, अघि यस्तो डबल बनाएको थियो, यो डबल राइट सर्कुलर कोन। यसको म तलवाला मात्रै हेर्दैछु, यहाँ छ आएर जुन देखिरहेको छौ, लगभग देख्नु पर्ने हो। अब यसलाई म एकैछिन साइडमा राखिदिउँ, यो अहिले एकैछिन काम छैन यो हामी एकैछिनमा लास्टमा हेरौँला। यहाँ सब बुझिरहेको छौ? अब अझै बुझ्न गाह्रो भने यसो गरौँ त ल, यो वाला पार्ट काटिदिउँ है पख, यो माथिको रफवाला पार्ट मैले काटिदिएँ, यो हामीलाई अहिले चाहिँदैन। अब हल्का सोच त ल, हल्का सोच, मैले यो थोरै निकाल्दैछु। अब ल सोच, यो जुन एक्सिस छ यो एक्सिसले यसलाई यसरी छेडा हुन्छ क्या, भनेपछि नि अहिले जस्तो त्यहाँ म देखाउँछु पख। सपोज रुक है त एकछिन, ल ल र देखिरहेछ, ल ध्यान दिउ त ल, यो हाम्रो एक्सिस भइहाल्यो। एक्सिस ठ्याक्कै यो तलको जुन छ सर्कल यसको सेन्टरमा पास भएको छ अरे, अनि यहाँ भर्टेक्स छ देखिरहेको छौ है। र यसको माथि अर्को कोन हुन्थ्यो, अहिले मैले तलवाला मात्रै हेर्दैछु है। राम्रो हेर, एक्सिस राम्रो हेर है, यो एक्सिस ध्यान दिएर हेरिदिउ, यो एक्सिस यो हाम्रो कोन मेरो अलिक बाङ्गो टिङ्गो भएको छ, यो बुझ कि ट्याक्क स्ट्रेट छ। अहिले म नोट देखाइहाल्छु नि, म नोट पनि देखाउँछु अहिले, जसको लागि अहिले यसमा चाहिँ ध्यान दियो फर्स्टमा। अब ध्यान दिने, मैले यसरी काटेँ भने ध्यान दिएर यसरी काटेँ, यसरी यहाँ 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 यो काट्यो भने एक्सिससँग कति एङ्गल बन्यो? अब 90 बनेन? हेर त ल, मैले अहिले भने यसरी काटेँ भने ल एक्सिससँग पर्पेन्डिकुलर भएन, यसलाई भन्छ 90 डिग्री विथ एक्सिस, यसलाई भन्छौँ हामी प्यारलल टु एक्सिस, यसलाई भन्छौँ हामी 90 डिग्री टु एक्सिस। बुझिरहेको छ है? लगभग लगभग बुझ्नुपर्ने। अब सोच त ल, मैले 90 डिग्री विथ एक्सिस गरी यसलाई काटेँ भने के बन्छ त सेप? हामी काटेर हेरौँ है। ल यसो गरौँ न, ठाडो काट्दा फेरि बाङ्गो टिङ्गो हुन्छ, म ढल्काएर काट्छु, मतलब यसरी काट्यो भने सट्ट काट्दा के बन्नुपर्छ? सिमेट्रिकल टक्क सर्कल बन्छ। अब यो गर्न अप्ठ्यारो छ, म यसरी काट्छु है त ल। सपोज ल गर्दा अहिले हाम्रो एक्सिस यहाँ थियो, ध्यान दियो, एक्सिस यता थियो, यसलाई मैले पर्पेन्डिकुलर हुने गरी काटेँ सट्ट लगाएर, यसरी पर्पेन्डिकुलर छुरी प्लेनले यसरी पर्पेन्डिकुलरली काट्यो भने ल हेर त यो कुन सेप आउँछ? अब राम्रो हेरिदियो, यो कुन सेप बन्यो? अब ल हेर है, सर्कल बनेन, यो कुन सेप बनाएछ? अब हेर यो सर्कल सपोज गरौँ, सपोज गरौँ भन्दैछु है, ट्याक्कै त छैन, सपोज गरौँ ट्याक्क अब के बन्यो? सर्कल बन्यो। यहाँ पनि हेर्न सकिन्छ हेर है, कोनको बाँकी भाग अथवा काटिएर निस्केको भाग यहाँ के भन्नुपर्छ? ट्याक्कै सर्कल भन्नुपर्छ। र यो जुन सर्कलको सेन्टर छ, अघि यहाँबाट एक्सिस पास भइरहेको थियो है, हामीलाई लगभग थाहा छ, बुझिन्छ? यसको मतलब फर्स्टमा हामीले फर्स्ट कोनिक सेक्सन यहाँ के छ? सर्कल। सर्कल कसरी बन्छ भनिदेऊ त ल, दुईटा तरिकाले भन्न सक्छौ तिमी, कुरो एउटै हो। के त के गर्नु पर्यो? बेससँग प्यारलल, ध्यान दिऊ त ल, यो कोनको बेससँग यसलाई प्यारलल भन्दैन, कोनको बेससँग प्यारलल काट्छौ भने पनि के हुन्छ? टक्क सर्कल बन्छ। अथवा जुन हाम्रो अहिले भर्खर एक्सिस यसरी थियो रे, एक्सिसको 90 मा काट, के रे एक्सिससँग पर्पेन्डिकुलर हुने गरी काट, अब पनि के बन्छ? सर्कल बन्छ। अब ध्यान दिएर सुनिदेऊ, सर्कल कति बेला बन्छ भनिदेऊ त ल, कोनलाई राइट सर्कुलर कोनलाई के गर्नु पर्यो?
प्यारलल टु बेस अथवा पर्पेन्डिकुलर टु एक्सिस। अहिले एक्सिस यस्तो थियो नि त, अनि यसरी काट्यो अरे एक्सिससँग पर्पेन्डिकुलर अथवा बेससँग प्यारलल यसरी काट्छ भने के भन्छ? हाम्रो कोनिक सेक्सन सर्कल बन्दैछ अरे, बुझिन्छ? यो एकदम ध्यान दिनु पर्यो फर्स्टमा त है। अब यसपछि आउँछौ तिमी, यसलाई थोरै अब प्यारलल टु बेस नगरेर हल्का के गरौँ, छड्के काटिदिऊ। हल्का के गर रे, छड्के काट। म छड्के काटेर देखाउँछु अरे। इन्क्लाइन मतलब हल्का इन्क्लाइन मतलब एक्सिससँग इन्क्लाइन। हेर त एक्सिस यहाँ छ नि, एक्सिस यहाँ छ, यो एक्सिससँग अलिक बाङ्गो टिङ्गो भइसकेको छ एक्सिस पनि। ल यो सपोज स्ट्रेट एक्सिस मानौँ है एकचोटि, ल स्ट्रेट एक्सिस छ भने लगाएर त यसलाई मैले छड्के अब चाहिँ अब इन्क्लाइन तरिकाले हेर, इन्क्लाइन्ड अघि के भएको थियो 90 विथ एक्सिस, अब हुँदैछ इन्क्लाइन्ड। हेर हो इन्क्लाइन तरिकाले काटौँ। अब इन्क्लाइन तरिकाले कसलाई काटौँ, यसलाई काटौँ। हेर अब इन्क्लाइन भनेको कस्तो हुन्छ, यस्तो इन्क्लाइन्ड हो, हल्का इन्क्लाइन मतलब यो बिचमा काटेको भएन, उता निस्किनु पर्यो, बाहिरबाटै चाहियो। जस्तै इक्जाम्पल यहाँ हल्का इन्क्लाइन्ड हेर है, देखिरहेको छ इन्क्लाइन्ड, इन्क्लाइन तरिकाले काटेर हेर के भएको छ भन त। ल इन्क्लाइन तरिकाले काट्दैछु ल है, तलैबाट निस्किनुपर्छ चट्ट, इन्क्लाइन तरिकाले काट्यो अरे चट्ट, सिधा काट्ने हो। अब सेप कस्तो बन्दैछ ल मात्रै, यसलाई भन्छौँ हामी इलिप्स। के भन्छौँ? इलिप्स। हेर है, अघि जुन हाम्रो एक्सिस हाम्रो इन्क्लाइन हेरेर देखिरहेको छैन, बाङ्गो काटेर देख्दैन, टक्क बाङ्गो काटेको छ अरे। हो यहाँ पनि सेप हेर्न सक्छौ अरे, यो सर्कल होइन नि, अब यो हेर्न यो सब सर्कल मान्छौ भने यो सर्कल होइन अरे, यो चट्ट चेप्टो खालको आएको छैन, अलिकति एक सेपमा आउँछ, ओभल सेप, इलेप्टिकल भन्छौँ नि, हो यसलाई भन्छ हामी अब इलिप्स। यहाँ त्यति राम्रो देखिएको छैन, पर्फेक्ट कोन भए पर्फेक्ट देखिन्थ्यो, यसलाई के भन्छौँ? इलिप्स भन्छौँ। र अब के भएको यो इलिप्स मतलब बाँकी कोनको टुक्रा हेरे पनि भयो, सेप यहाँको हेर्ने हो, अथवा जुन टुक्रा भर्खर निस्किया छ त्यसमा हेरे पनि हुन्छ, यो एउटै सेप त हो नि। हो यसलाई भन्छौँ हामी इलिप्स भन्छौँ। अब इलिप्स कसरी बन्छ भन्दा त ल यो जुन एक्सिस छ, एक्सिससँग केही एङ्गल बन्ने गरी काट्नु पर्यो। अब कति एङ्गल बन्ला, अघि एक्सिससँग 90 थियो, 90 भन्दा सानो एङ्गल बन्ने गरी काट्नुपर्छ। अनि त्यसपछि के भन्छ भन्दा त ल कोनिक सेक्सन इलिप्स बन्दैछ। चिन्ता नगर, म डेफिनेसन देखाइहाल्छु, नोट आउँछ एकदम टक्क राम्रो खालको नोट आउँछ, चिन्ता छैन केही है। यसरी इलिप्स बन्छ, बुझ्यौ? यहाँसम्म काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ, ठिक छ। अब सर्कल इलिप्स भइहाल्यो। अब हामी आउँछौँ प्याराबोला। के बोला भन्थ्यो त ल? प्याराबोला। प्याराबोला याद गरौँ पल, मैले अगाडि पनि अप्सल म्याथ प्याराबोला पढाइसकेको छु है। अब प्याराबोला निकालौँ। अब ध्यान दिऊ, अहिले भर्खर हाम्रो कुरो आएको थियो जेनेरेटर, के थियो भन्दा त जेनेरेटर याद छ? अहिलेको पिङ्कवाला रड, पिङ्कवाला थियो नि, हेर न, यो अहिले घुम्दै थियो नि, राइट, यो अहिले घुम्दै थियो पिङ्कवाला। अब योसँग हामी के गरौँ, प्यारलल हुने गरी काटौँ, प्यारलल टु जेनेरेटर। के भन्छ? Parallel to generator. अब प्यारलल टु जेनेरेटर काट्दाखेरि के हुन्छ भन्दा त ल यो ठ्याक्कै ओपन हुन्छ। ओपन मतलब कस्तो हेर त ल, यो क्लोज भएको छैन, हेर न वरिपरि बाउन्ड्री टक्क घेरिएको छ, यसलाई भन्छौँ हामी क्लोज खालको कोनिक सेक्सन। म यो नोटमा पनि देखाउँछु भर्खर। अहिले भर्खर के भन्यो, इलिप्स भन्यो अरे, पुरै घेरिएको छ सबै टक्क, यो पनि क्लोज खालको भन्छौँ होला हामी इलिप्स, यो पनि कोनिक सेक्सन भइहाल्यो। अब हामी हेर्छौँ प्याराबोला। के भन्छ त ल? प्याराबोला। अब प्याराबोलाको लागि चाहिँ हामी के हेर्ने भन, प्यारलल टु जेनेरेटर। के भन्छ त ल? प्यारलल टु जेनेरेटर भन्ला कस्तो हो पन यसो गरौँ, पहिला इलिप्स सेपले अलिकति झुकेला हो, म फेरि यसलाई बेसिक कोन बनाउँछु है त ल। यसलाई पनि मैले हटाएँ अहिले, पहिला एकदम बेसिक कोन चाहिँ बनाउनु है। ल यो हाम्रो फेरि बेसिक कोन छ। ल मानौँ यो टक्क हाम्रो अब बेसिक खालको कोन भइहाल्यो है। मैले अघि बनाए सेप हटाइदिएँ कि फेरि झुकिन्छ भनेर हो। ल यो हामी राखिराखौँ न, सर्कल बनाएको थियो यहाँ, अहिलेको इलिप्सको कुरा यहाँ छ हेर पक, यहाँ इलिप्स देख्न सक्छौँ है मजाले दुइटा। यो कोन पछि हेरौँला। ल अब यो फेरि हाम्रो कोनमा आयो है के बेसिक। अब यो कोनको कुरा आएको छ भने एक्सिस कस्तो छ भन, यो टक्क यहाँ भित्र घुसाउने हो चट्ट हो, सेन्टरबाट निस्किनुपर्छ, यसलाई भन्छौँ हामी एक्सिस। र जेनेरेटर चाहिँ कस्तो हुन्छ भने त जेनेरेटर यता आएर है, यो घुमेर बनाए होइन र यो घुमेर बनाए होइन। अब हामी जेनेरेटरसँग प्यारलल काट्नु पर्यो। यस्तो भएर यो जेनेरेटर छ भने के गर्नु पर्यो भन्दा ल यहाँ समात्छु म, यहाँ यो भर्टेक्स भइहाल्यो, यो जेनेरेटर छ, योसँग प्यारलल हुने गरी काटे एकचोटि। अब हो त्यो गर्दाखेरि यस्तो हुन्छ, ध्यान दिएर है, यसरी प्यारलल हुने गरी काट्यो भने कस्तो हुन्छ, यस्तो हुँदैन। अब ल त प्यारलल हेर है, जेनेरेटर यसलाई मानौँ, यता यो जेनेरेटर हुन्छ, यो त धेरै ठाडो भएको छ, यता आएर जेनेरेटर यो छ है सपोज। अब योसँग प्यारलल हुने गरी उता काट्नु पर्यो, उता काट्नु पर्यो, त्यो हुँदाखेरि यस्तो हुन्छ है त। म काटेर देखाउँछु पहिला प्यारलल, यसरी प्यारलल हुने गरी मिलाएर ल लगभग प्यारलल बनाउँछु है त। ल प्यारलल हुने गरी यो यताको जेनेरेटर पछाडिको जेनेरेटरसँग लगभग प्यारलल हुने गरी काट्छु है त। ल सपोज this is parallel, रुक एकैछिन एकैछिन बुझिहाल्छु, प्यारलल बनाएको छु मैले है त। यो प्यारलल जेनेरेटर ल हेर है। अब सेप कस्तो बन्यो ल भन, ओपन भएन यहाँबाट, अहिले त क्लोज भएको थियो, पुरै गोलो क्लोज भएको थियो सर्कलमा पनि अनि केमा पनि भन्थ्यो त ल इलिप्समा पनि। अब यो ओपन भएन, यो त गोलै छ र यतापट्टि गोलो मतलब सर्कलवाला होइन, कर्भ नै छ र कर्भ भनौँ है, यो कर्भ छ र है, तर यहाँ ओपन भइसक्यो। यसलाई भन्छ प्याराबोला। यो प्याराबोला भयो नि त। यसलाई के गरे भन्थ्यो त ल प्यारलल टु जेनेरेटर।
प्यारलल टु जेनेरेटर काट्छौँ भने यो त बेसबाट निक्ल्यो, बेसै काटिरहेको छ है, बेस काट्यो नि त, ओ बेसै काटेर निस्किन्छ। ओ अब यसको मतलब वरिपरि यसरी बाउन्ड्री कर्भ छ, तर यहाँ त स्ट्रेट लाइन देख्छ, यो त स्ट्रेट लाइन हुन्छ। मतलब यहाँ हेरेर पनि हुन्छ अरे नै, यो प्याराबोला भएन, हामीले यसरी पढाइ होइन र प्याराबोला, प्याराबोला ल अरे काटिएको टुक्राहरू पनि देखिरहेको छौँ नि, यसलाई भन्छ प्याराबोला। अथवा यहाँ पनि हेर्न सकिन्छ, this is our, यो हाम्रो इन्भर्टेड प्याराबोला। अथवा यसरी हेऱ्यो भने प्याराबोला यो भयो अरे, अनि यहाँनिर भर्टेक्स हुन्छ, अब यहाँ भर्टेक्स हुन्छ, देखिरहेको छ। हो यो चाहिँ भएको के भनेर त ल, जेनेरेटरसँग प्यारल काट्यो, प्लेनले, छुरीले होइन र, प्लेनले जेनेरेटरसँग प्यारल हुने गरी कोनलाई काट्छ भने यसलाई हामी के भन्छौँ त ल, प्याराबोला भन्यो। तिनवटा बनेन, के के भन्यो? सर्कल कति बेला त ल, बेससँग प्यारल अथवा एक्सिससँग पर्पेन्डिकुलर सर्कल। र इन्क्लाइन्ड काटिरहेको छ भने के भन्यो? इलिप्स बन्यो, यहाँ आएर इलिप्स बन्यो। र प्यारल टु जेनेरेटर छ भने के भनिरहेको छ भने यो अब प्याराबोला, नाम मिलिरहेको छ नि, para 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 parabola parallel to generator, para para भएन, प्यारा प्यारा भयो है। यहाँसम्म लगभग बुझ्नुपर्ने। अब लास्ट एउटा बाँकी छ हाइपरबोला। अब हाइपरबोला साह्रै नै असाध्यै नै सिम्पल छ। यसमा के हुनुपर्छ भन्नु त ल, तिम्रो दिमागमा लागिरहेको छैन, थोरै सोच त ल। अघिसम्म डबल सर्कुलर कोन भन्दै थियो, एउटै कोनमा काम सकिन लाग्यो, होइन, दुईटा कोन चाहिन्छ हाइपरबोलाको लागि। एकैछिन ढुक्क जस्ट मोमेन्ट है त ल, म थोरै यहाँ प्याकअप गरिदिइहालौँ, यो हटाउँछु। यो हाम्रो के हो भन्नु त ल, this is our parabola. यहाँ अगाडि राखौँ ल, यहाँ प्याराबोला छ है। अब यो दुईटा किन राख्यो भन्दा यसरी सोच ल, सपोज अहिलेको हाम्रो यस्तो कोन थियो अरे, यो कोन यही भने नि त, अहिले हाम्रो कोन त खासमा डबल बन्या हो, म तलकोमा मात्रै यो सब गर्दै थिएँ। अब सोच त प्यारल टु एक्सिस, ध्यान दिऊ, ध्यान दिऊ, ध्यान दिऊ, यहाँ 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 पक पक एक्सिस छ यहाँ पक न, यही प्यारल टु एक्सिस हामीले काटेकै छैन नि, हामीले अघि भर्खर यसलाई के गर्यो प्यारल टु जेनेरेटर, यो के गर्यो इन्क्लाइन्ड एट सम एङ्गल, यो के गर्यो प्यारल टु बेस अथवा पर्पेन्डिकुलर टु एक्सिस। अब हामी के गर्दैछौँ त ल, प्यारल टु एक्सिस अथवा नर्मल टु बेस, बेसलाई त पर्पेन्डिकुलर काट्या हो, मतलब के बुझ्यो त ल, प्यारल टु एक्सिस अथवा पर्पेन्डिकुलर टु बेस, बेससँग 90 बनाएर एक्सिससँग प्यारल, अथवा दुइटै कोन काट न, दुइटै कोन काट्नु पर्यो एकैचोटि, एकैचोटि दुइटा कोन काटेर ल। अब के सेप आउँछ यहाँ हेर न ल, एकैचोटि सपोज यो जुन दुइटा कोन छ यहाँबाट पनि काटेर तल पनि काट्नु पर्यो एकैचोटि। मलाई त गाह्रै छ र सक्दो ट्राई गर्छु है, दुइटा अब हामी यस्तो हुन्छ अनि कहाँ हुन्छ त ल, प प प यो त प है त, मलाई गाह्रो गाह्रै छ, म यसो गर्छु है, यो एक्सिस गरेर गर्दा बेटर हुने रहेछ। प त यो अब कोन पो फेरि यो मुलाले कतिको प्रेसर थेक्छ प है, ए बर्बाद हुने रहेछ ल एकैछिन। ल अब बुझिन्छ हेर्दै त ल, यो हाम्रो एक्सिस भइहाल्यो, डबल कोन ल हेर कति दामी छ ल, यसलाई भन्छ हामी डबल राइट सर्कुलर कोन। यो भर्टेक्स भयो है, यो जेनेरेटर जुन छ यो जेनेरेटर यसरी घुम्दै घुम्दै गएर हेर न, यो जेनेरेटर जुन छ जेनेरेटर यसरी घुम्दै घुम्दै गएर के बनायो भने यसरी घुमेर अब घुम्दै घुम्दै गएर मलाई गर्न गाह्रो भयो, घुम्दै घुम्दै गएर के भन्यो भने त ल दुईटा कोन भन्यो, यसलाई भन्छ तलवाला कोन माथिवाला कोन। म यो तिनवटा तलवाला कोन त देखाउँदै थिएँ, माथिवालाबाट देखाए पनि चल्छ। अब हामी के गर्छौँ दुइटैवाला एकैचोटि काट्नु पर्यो, यसलाई भन्छ अप्पर न्यापी, यसलाई भन्छ लोवर न्यापी, न्यापी न्यापी के भन्दै त ल, अप्पर न्यापी लोवर न्यापी, दुइटै एकैचोटि काट्नु त ल, दुइटै काट्यो ल, यो दुइटै काट्नु ट्राई गरौँ है ल, माथिको नि काट्यो बिस्तारै है त ल, फेरि यो बिग्रिन्छ, साह्रै गाह्रो साह्रो गर्न। ल माथिको वाला काटिहालेँ ल है, माथिको काटियो, यसलाई के भन्छ प्यारल टु एक्सिस भए पनि चल्छ। ल र यो यतिकै अब स्वाट्ट यहाँ पनि एकैचोटि ल र सिधा पनि गरी भयो त ल, बिग्रिनु भएन ल र चट्ट भयो नि त, काटेन ल र के गर्यो भन्दा हामीले झट्ट काट्यो एकैचोटि दुइटा ल र कस्तो बन्यो, र माथि फर्क्यो भन्दैछ अर्को तल फर्क्यो भन्दैछ, प्याराबोला भन्नु होइन हाइपरबोला। यो दुइटालाई एउटै नाम भन्ने हो हामीले, यो दुइटाको एउटै इक्वेसन हुन्छ, यसलाई भन्छौँ हामी हाइपरबोला। बुझिरहेको छौ है, ध्यान दिने, हाइपरबोला हो यो, दुइटै काट्यो नि, यसलाई भन्छौँ हामी हाइपरबोला। के भन्छ त ल हाइपरबोला। अब यो होइन काटेको टुक्रा हेर्ने मतलब पकाइदिएको एकछिन, यो अब अडिन्छ त, ल ठिक छ ल, सेन्टर अफ मास मिलाएको छ अडिन्छ। काटेको टुक्रा हेर्ने भए यहाँ आएर राम्रो देखिन्छ ल त, हेर यो माथिबाट काटे होइन, यस्तो चाहिँ थियो क्या, सरी यो चाहिँ माथिबाट काटे हो है, ल हेर यस्तो थिएन, ल हेर त यो माथिबाट निक्ल्या हो, यो तलबाट निक्ल्या हो, यस्तो थियो नि है। ओ यो हुन्छ अब हाइपरबोला। यो सिमेट्रिकल हुन पनि सक्छ, एसिमेट्रिकल हुन पनि सक्छ। सिमेट्रिकल मतलब उस्तै उस्तै ठ्याक्कै कङ्ग्रुएन्ट। ल हेर यो हाइपरबोला भएन, माथिको कर्भ यो पनि ओपन छ, तलको कर्भ पनि ओपन छ, यो स्ट्रेट लाइन कर्भको पार्ट होइन, तलको बेसवाला पार्ट यो होइन। हेर भनेपछि यो अब के हुन्छ अरे डबल कर्भ देखिरहेको छौ, this is our hyperbola. बुझियो? यो यहाँ राखिदिन्छु भयो त, यहाँ चट्ट एकैछिन ढुक, म थोरै मिलाउन ट्राई गर्दैछु। यो यहाँ छ है, अलि मिलाएर हेरिदिने, यस्तो माथिवाला यहीँ राख्नु न, ल माथिवाला माथि छ र तलवाला तल छ, एकैछिन ढुक, जस्ट मोमेन्ट। ल हेर मजाले अब सही बनेको ल भन, ल भन है, राम्रो डबल सर्कुलर कोन यहाँ छ है, यो चट्ट नकाटेर देखाउँ ल हेर यसरी। अब के बुझ्यो भन त ल, एक्सिसमा जेनेरेटर घुम्छ भने पोइन्टमा काटिएर त्यसलाई हामी के भन्छौँ डबल सर्कुलर कोन बन्यो, यसलाई भन्छौँ हामी कोनिक पनि भन्न सक्छौँ। यसलाई हामी के भन्छौँ पोइन्ट अफ इन्टरसेक्सन हामी भर्टेक्स भन्छौँ है। हामी लोवर कोन अथवा अप्पर कोनमा मात्रै हेर्ने भए के भन्छ ल भन? पर्पेन्डिकुलर टु एक्सिस अथवा के भन्देऊ त ल अब प्यारलल टु बेस भएमा सर्कल बन्यो। यहाँ आएर सर्कल बन्यो, इन्क्लाइन्ड भयो, इन्क्लाइन्ड भयो तर क्लोज वेमा छ र कर्भ त क्लोज नै छ, इन्क्लाइन्ड भइरहेछ, 90 भन्दा सानो एङ्गलमा काट्यो। यसलाई हामी के भन्छौँ भने इलिप्स अरे, अन्डाकार, इलिप्स, ओभल सेप। र त्यसपछि parallel to generator, parallel, para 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 parallel to generator के भन्छ? प्याराबोला भन्छ। एकपट्टि मात्रै छ कर्भ, अर्कोपट्टि ओपन छ अरे, ओपनवाला, र दुइटै काट्ने एकैचोटि, अथवा प्यारलल टु एक्सिस, एक्सिससँग प्यारलल, अथवा के छ भन पर्पेन्डिकुलर टु बेस, बेससँग पर्पेन्डिकुलर, बेससँग पर्पेन्डिकुलर, बुझिन्छ? त्यो गर्दा के आउँछ? डबल कर्भ आउँछ। This is our hyperbola, बुझिन्छ? ओ यसलाई भन्छौँ हामी एकैचोटि कोनिक सेक्सन, बुझ्यौ नि? यसरी आरामले, मतलब मम्मी ड्याडीले, नर्मल्ली मम्मीले हो जसरी तरकारी काटिरहनु भएको हुन्छ त्यो बेलामा यस्ता कोनिक सेक्सन कति बन्छन् बन्छन्, ठिक छ है, धेरै बन्छन्, बुझिन्छ? लगभग बुझ्नुपर्ने हो। अब थोरै धैर्यता राख्थ्यो, म इमिडिएटली के गर्छु भने अब नोट देखाउनुतर्फ लान्छु है। अब हामी जाउँला हाम्रो नर्मल स्टुडियोमा, व्हाइट बोर्डमा हामी हेर्छौँ। म थोरै नोट देखाएर भनिहाल्छु, तिमी त्यहाँबाट राम्रो नोट बनाऊ र हाम्रो बेसिक कन्सेप्ट अब अलिअलि क्लियर हुन्छ, ठिक छ है। एकैछिन ढुका, जस्ट मोमेन्ट, म व्हाइट बोर्डमा लगिहाल्छु, एकैछिन ढुका है त। अब हामी जाउँ नोटवाला पार्टमा, एकैछिन ढुका है त। अब राम्रो हेर्दै हाम्रो हेडिङ छ कोनिक सेक्सन। अब कोनिक सेक्सन भनेको के हुन्छ, यहाँ डेफिनेसन हेर्न सक्छौ हेर है। कोनिक सेक्सन भनेको the two dimensional shape, two dimensional वाला shape, right, which is formed when a plane, plane भनेको अहिलेको छुरी, right, intersect double right circular cone, बुझिहाल्यौ, in different fashion अथवा यहाँ एङ्गल भने पनि हुन्छ र, एङ्गल पनि भन्न सक्छौ, डिफरेन्ट एङ्गल अथवा फेसनमा काट्दा फेरि के भन्छ? कोनिक सेक्सन बन्छ। अब अर्को कुरो यहाँ एक्सिस भनेको जुन हाम्रो फलामको रड थियो अथवा सानो डन्डी थियो, this is our axis. र जुन मैले रातोवाला प्लास्टिकको रड जस्तो यहाँ इन्क्लाइन गरिराखेको थिएँ, that is our generator. र यहाँ जुन भी छ, this is our vertex. अब यो रोटेट गरेपछि हेर त ल, माथि पनि कोन बन्छ, तल पनि कोन बन्छ, यो माथिवाला मुला, यो तलवाला मुला, बुझ्यौ है मजाले। अब हामी के गर्छौँ भन्दा त पर्पेन्डिकुलर टु एक्सिसमा काट्दा के भन्छ? सर्कल। हेर यो मुलाको टुक्रा हो, सर्कल भनेको बाउन्ड्री मात्रै हो, तर ध्यान दिने यो पुरै डिस्क होइन नि, फेरि हामी जस्ट बाउन्ड्री मात्रै हेर्दैछौँ। र सर्कलको बाउन्ड्रीको इक्वेसन के हुन्छ? X square plus y square is to r square, यो हाम्रो स्ट्यान्डर्ड वाला इक्वेसन। त्यसै गरी अब छड्के काट्दा फेरि यस्तो मुलाको टुक्रा आएको थियो हेर, र यसको बाउन्ड्री मात्रै चाहिँ त्यसलाई हामी इलिप्स भन्छौँ। इक्वेसन यहाँ देख्न सक्छौँ र square by a square plus y square by b square is to 1। र यसको सेन्टर हुँदैन, यसको फोकस हुन्छ र दुईटा फोकस, यसलाई फोकाई पनि भन्छौँ है। अब यसै गरी यो हाम्रो रहेछ मुलाको टुक्रा, राइट, हामीले बेसैबाट काट्दै थियौँ नि, हो यो प्यारलल टु जेनेरेटर, यसलाई भन्छौँ हामी प्याराबोला। र यो पुरै प्लेट जस्तो स्ट्रक्चर होइन र जस्ट बाउन्ड्री मात्रै मैले माथि फर्काइदिएँ, that is our parabola. यो त हामीले पुरै पढेकै छ है, y is to x square plus bx plus c। र दुईचोटि काटेको थियो र तल माथि दुइटै, यो हाम्रो के हो, माथि फर्क्या तल फर्क्या अरे दुईटा कर्भ बाउन्ड्री मात्रै हेरिन्छ अरे, ओपन ओपन, यो दुईटा ओपन ओपन छ, माथिको दुईटा क्लोज क्लोज छ। This is hyperbola. यो इलिप्सको प्लसको ठाउँमा माइनस राख्ने हो, x square by a square minus y by y square by b square is equal to 1। यस्तो छ कुराकानी। अब यहाँ डेफिनेसन हेर्न सक्छौ अरे, यहाँ the conic section which is formed, यो सब त्यही हो, when plane intersect right circular cone, यहाँसम्म एउटै हुन्छ, कमासम्म ल, यो कमासम्म सबै एउटै हो चारैवटाको लागि। यहाँ के छ? प्यारलल टु बेस अथवा normal perpendicular to the axis, यो हाम्रो के भयो? सर्कल भइहाल्यो। अब इलिप्समा के थियो भन्दा त ल मजाले यहाँसम्म त्यही हो, इन्टरसेक्ट कोन भइहाल्यो, इन इन्क्लाइन्ड हो, इन्क्लाइन्ड भएर एट एङ्गल लेस देन 90 है। अब यो भइहाल्यो। अब यहाँ प्याराबोला के छ? प्यारलल टु जेनेरेटर, हेर काट्नै पर्ने हो यसै गरी प्यारलल टु जेनेरेटर। अब त्यसपछि हाइपरबोलाले के गर्छ भन्दा कट्स अथवा इन्टरसेक्ट बोथ न्यापिज, यहाँ बोथ न्यापिज, यसलाई भन्छौँ अप्पर न्यापी, यसलाई भन्छौँ लोवर न्यापी, दुइटै काट्नु पर्यो। अथवा प्यारलल टु एक्सिस छ भने के हुन्छ भने त सिमेट्रिकल हाइपरबोला आउँछ, दुइटै काटेछौ तर बाङ्गो टिङ्गो पनि हुनसक्छ र अलिकति छड्के काटिदियो भने अब एसिमेट्रिकल हाइपरबोला पनि आउँछ, बुझिन्छ? लगभग यो हाम्रो नोट हो, राम्रो हेरिदियो चट्ट, आफ्नो नोट राम्रो खालको बनाऊ, एकदमै इजी छ, यो बेसिक कन्सेप्ट हो। अब यसमा मैले के के इन्क्लुड गरेको छैन भने ध्यान दिएर सुन्ने, इक्वेसन यस्तो मात्रै हुन्न, अरू धेरै इक्वेसन हुन्छ। फर्स्टमै तिमीलाई डिस्क्लेमर दिइहालौँ, यो बेसिक मात्रै हो, बुझिन्छ? र अर्को कुरा, यसमा हामीले जस्ट कटिङ एङ्गलको कुराहरू, सेमी भर्टिकल एङ्गलका कुराहरू, योहरू पनि हामीले अहिले हेरेका छैनौँ, म अर्को लेक्चरमा लिएर आउँछु। र अर्को अझै कुरा एकदम ध्यान दिनुपर्ने खालको, ध्यान दिएर सुन, यहाँ इसेन्ट्रिसिटी भन्ने हुन्छ, त्यो पनि हामीले यहाँ अहिले हेरेको छ। यहाँ मतलब सर्कलको इसेन्ट्रिसिटी 0 हुन्छ, इलिप्सको लेस देन 1 हुन्छ, प्याराबोलाको 1 हुन्छ, हाइपरबोलाको मोर देन 1 हुन्छ। यो भने के भने हो, यो थ्योरिटिकल पार्टहरू हुन्, यो बिस्तारै बिस्तारै एक्सप्लेन गर्दै जाउँला, बुझिन्छ? अहिले एकदम लेम्यान कन्सेप्ट क्या केही पनि नजान्ने मान्छेले पनि लगभग लगभग बुझ्ने गरी यो हाम्रो basic concept of conic section भयो। यसमा टेक्निकल कुरा धेरै बाँकी छ, म अरू लेक्चरमा लिएर आइहाल्छु, ठिक छ है। अब आजको लेक्चरमा हामी यति गरौँ। यहाँसम्म कहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ, ठिक छ। अब आज हामी यति गरौँ। Stay happy, healthy, productive, stay safe सबैलाई है। बाई बाई, टाटा, नमस्कार, बाई बाई।